नमस्कार सबैजनालाई, आजको यो शुभ समाचार सहित तपाईहरुलाई यो भिडियोमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणले थाम्नै नसक्ने गरी विज्ञापनको वर्षात गरेको छ। यो पुसको 18 गते प्रकाशित गरिएको विज्ञापनमा तपाईहरुले पदपूर्ति विभागको career.nea.org.np प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ है। तर नेपाल विद्युत प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीले चाहिँ hrs.nea.org मार्फत दिनुपर्नेछ। अब कुन कुन पदमा कसरी दरखास्त मागेको छ हेरौँ। अब सहायक स्तरबाट हेरौँ हामीले। सहायक स्तरको मिटर रिडिङ सुपरभाइजर पदको तह 5 सेवा प्रशासन समूह प्रशासन उपसमूह पनि प्रशासनतर्फ है। मिटर रिडिङ सुपरभाइजर तह 5 को लागि चाहिँ अब कोशी प्रदेशको लागि 12 जना मागेको छ, जसमध्ये खुल्ला 6 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना रहेका छन्। त्यस्तै मधेसबाट 8 जना, जसमा खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना र अपाङ्ग 1 जना गरेर। त्यस्तै गण्डकीबाट जम्मा 3 जना मात्रै, खुल्ला 2 जना, आदिवासी जनजाति 1 जना गरेर। त्यस्तै लुम्बिनीबाट 15 जना, खुल्ला 9 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र दलित 1 जना गरेर है। त्यस्तै सुदूरपश्चिमबाट 3 जना माग भएको छ, खुल्ला 2 जना, महिला छैन, आदिवासी जनजाति 1 जना गरेर। यो मिटर रिडिङ सुपरभाइजरको तपाईहरुको लागि क्वालिफिकेसन भनेको जम्मा +2 पास भएको हुनुपर्ने है। +2 पास भएको जुनसुकै विषयमा पनि +2 पास हुनुभएको छ भने यो मिटर रिडिङ सुपरभाइजर तह 5 सेवा प्रशासनतर्फ तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ है। यो विभिन्न प्रदेशहरू रहेका छन्, जुन प्रदेशमा तपाईहरुले जागिर गर्ने सोचमा हुनुहुन्छ त्यही प्रदेशको थ्रु दिन सक्नुहुन्छ। प्रदेशको इक्जाम त्यही प्रदेशमा हुन्छ, रिजल्ट पनि र पछि तपाईहरुको सिफारिस पनि त्यही प्रदेशमा हुन्छ। अब लेखापालतर्फ, लेखापाल तह 5 को सेवा प्रशासन उपसमूह लेखातर्फ है, उपसमूह लेखातर्फ कोशी प्रदेशको लागि पद संख्या 8 जना, जसमा खुल्ला 5 जना, महिला 1 जना, मधेसी 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना। त्यस्तै मधेसको लागि 15 जना लेखापाल माग भइआएको छ, अलि धेरै नै। खुल्लामा 8 जना, जसमध्ये महिलामा 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना रहेका छन्। त्यस्तै गण्डकीबाट 8 जना, खुल्ला 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना। त्यस्तै लुम्बिनीको लागि 9 जना लेखापाल, खुल्ला 5 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, दलित 1 जना। कर्णालीको लागि 3 जना लेखापाल, जसमध्ये खुल्ला 1 जना अनि मधेसी 1 जना र दलित 1 जना। र सुदूरपश्चिम प्रदेशको लागि 8 जना, खुल्ला 5 जना, त्यस्तै आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरेर यसरी यो भारी संख्यामा लेखापालको लागि पनि विज्ञापन भएको छ, जसको लागि चाहिँ तपाईहरुको न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण है। 10+2 उत्तीर्णै हो तपाईहरुको मिटर रिडिङ सुपरभाइजर जस्तै, तर यसमा चाहिँ विषय स्पेसिफिक छ, वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिएर +2 पास गरेको हुनुपर्छ है लेखाको लागि। अब हामीले सुपरभाइजर तह 5 सेवा प्राविधिक इलेक्ट्रिकल भनेको छ है, इलेक्ट्रिकल सुपरभाइजर। यसको लागि चाहिँ तपाईहरुको लुम्बिनीको लागि 5 जना, खुल्ला 3 जना, महिला 1 जना र दलित 1 जना गरेर लुम्बिनीको लागि 5 जना माग गरेको छ। त्यस्तै कर्णालीको लागि 10 जना सुपरभाइजर, खुल्ला 5 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना गरेर माग भएको छ। र सुदूरपश्चिमको लागि 13 जना इलेक्ट्रिकल सुपरभाइजर, जसमध्ये खुल्ला 7 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र दलित 1 जना रहेका छन्। यसको लागि तपाईहरुको न्यूनतम शैक्षिक योग्यता भनेको इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सी परीक्षा उत्तीर्ण रहेको छ है। यसमा तपाईहरुले इलेक्ट्रिकल सम्बन्धी विषय पढेको हुनुपर्छ, त्यो पढेर 10+2 उत्तीर्ण गरेको हुनुपर्छ है। अब मेकानिकल सुपरभाइजर है, मेकानिकल सुपरभाइजरको लागि चाहिँ कर्णालीको लागि 3 जना र सुदूरपश्चिमको लागि 4 जना माग भइआएको छ। यसमा पनि सेम मेकानिकल इन्जिनियरिङमा 10+2 उत्तीर्ण गरेको हुनुपर्छ है। त्यस्तै अब सिभिल सुपरभाइजर चाहिँ कोशीको लागि 2 जना, गण्डकीको लागि 2 जना र लुम्बिनीको लागि 2 जना माग भइआएको छ। यसमा चाहिँ सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण गरी वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सी परीक्षण उत्तीर्ण भनेको छ है। यो पनि सिभिल इन्जिनियरिङ रिलेटेड सब्जेक्टमा 10+2 उत्तीर्ण गरेको हुनु पर्यो। अधिकृत स्तरमा चाहिँ सहनिर्देशक तह 10 मा प्रशासनतर्फ लेखा समूहको 1 जना जुन खुल्लाको लागि रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार व्यवस्था प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकारको सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 10 वर्षको कार्य अनुभव भनेको छ। विभिन्न कुरा चाहिँ तह 10 को लागि रहेको छ है। त्यस्तै सहायक निर्देशक तह 8 प्रशासनतर्फ लेखा समूहको लागि चाहिँ मधेसी एकजनामा आएको छ। त्यस्तै सहायक प्रबन्धक 8 तहको प्राविधिक इलेक्ट्रिकलतर्फ 3 जना, जसमध्ये खुल्ला 2 र अपाङ्ग एकजना रहेका छन्। त्यसको पनि आफ्नै न्यूनतम शैक्षिक योग्यता रहेको छ। सहायक प्रबन्धक 8 तहको लागि मेकानिकलतर्फ 2 जना, जसमा खुल्ला एकजना, महिला एकजना रहेका छन्। यो पुनः प्रकाशन भएको छ। यसमा पनि केही सङ्ख्या रहेका छन् है, यो योग्यता त्यही अनुसार रहेको छ। त्यस्तै 8 तहको सिभिलतर्फ पनि महिला एकजना माग भई आएको छ। त्यस्तै सहायक प्रबन्धक 8 तहको कम्प्युटर इन्जिनियरिङतर्फ महिला एकजना। त्यस्तै अब प्रशासकीय अधिकृत प्रशासनतर्फ 7 जना है, यो खुल्ला 4 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, जसमा चाहिँ तपाईहरुको न्यूनतम शैक्षिक योग्यता भनेको स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्छ। त्यस्तै कानुन अधिकृत 7 तहको प्रशासनतर्फ कानुन उपसमूहको लागि 1 जना, खुल्ला 1 जना, यसमा चाहिँ कानुनमा स्नातकोत्तर भएको हुनु पर्यो। लेखा अधिकृत 7 तहको प्रशासनको लेखा समूहतर्फ 12 जना है, जसमा खुल्ला 6 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना रहेका छन्। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्छ। त्यस्तै अब चार्टर्ड एकाउन्टेन्ट चाहिँ 7 जना प्रशासनतर्फ लेखा समूहको चार्टर्ड एकाउन्टेन्सी समूहको लागि 7 तहको है, यो 5 जना माग भइआएको छ, जसमा खुल्ला 1 जना, महिला 1 जना, पुनः प्रकाशन, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना है। यसमा क्वालिफिकेसन भनेको सीए उत्तीर्ण हुनु पर्यो। त्यस्तै अब समाजशास्त्री 7 तहको प्रशासनको विविध समूहतर्फ समाजशास्त्र उपसमूहतर्फ 2 जना, खुल्ला 1 जना र आदिवासी जनजाति 1 जना। यसमा चाहिँ समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्ने भनेको छ। अब इलेक्ट्रिकल इन्जिनियर यो नेपाल विद्युत प्राधिकरणको लागि मुख्य आकर्षक रहेको छन्। यो 7 तहको प्राविधिक इलेक्ट्रिकलतर्फ इलेक्ट्रिकल समूहको लागि 75 जना माग आएको छ है। यो पहिलाको विज्ञापनमा पनि राम्रै सङ्ख्यामा माग गरेको थियो, यसपालि पनि 75 जनाको सङ्ख्यामा माग गरेको छ, जसमध्ये खुल्ला 41, महिला 11 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8 जना, दलित 4 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी यो इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिने गरी इलेक्ट्रिकल इन्जिनियर 75 जनामा आएको छ है। अब इलेक्ट्रिकल समूहको इलेक्ट्रोनिक्स उपसमूहतर्फ 1 जनामा आएको छ, खुल्लामा 1 जना। यो चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै प्राविधिक मेकानिकल इन्जिनियरहरू चाहिँ 3 जनामा आएको छ, जसमा खुल्ला 1 जना, महिला 1 जना र आदिवासी जनजाति 1 जना रहेका छन्। यो चाहिँ मेकानिकल इन्जिनियरिङमा ब्याचलर गरेको हुनुपर्ने भनेर है। त्यस्तै अब सिभिलतर्फ प्राविधिक सिभिलतर्फ चाहिँ 10 जनामा आएको छ, जसमा खुल्ला 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना रहेका छन्। यसको न्यूनतम शैक्षिक योग्यता भनेको सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो है। त्यस्तै अब सर्वे इन्जिनियर भनेको छ 7 तहको प्राविधिक सिभिलको सर्वे उपसमूहतर्फ 1 जना, जो चाहिँ आदिवासी जनजाति समावेशी कोटाबाट हो। यसमा चाहिँ सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यस्तै अब कम्प्युटर इन्जिनियरहरू 5 जनामा आएको छ, खुल्ला 3 जना, महिला 1 जना, दलित 1 जना है। यो चाहिँ कम्प्युटर इन्जिनियरिङमा ब्याचलर गरेको हुनु पर्यो। त्यस्तै वातावरणविद भनेको छ 7 तहको 2 जना, खुल्ला 1 जना र दलित 1 जना। यो चाहिँ वातावरण वा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान वा प्राणी विज्ञानमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ है। अब विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ, केही कुराहरू जानकारीमा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ थप कुराहरू दिएको छ। अब दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ माघको 8 गतेसम्मलाई हो र दोब्बर दस्तुर तिरेर तपाईँहरूले माघको 15 सम्म फर्म भर्न पाउनुहुन्छ। अब तलब सुविधा सेवा शर्त चाहिँ यो कर्मचारी सेवा शर्त विनिमय 2075 अनुसार हुनेछ। कार्य गर्नुपर्ने स्थान नेपाल राज्यभर हो, तर 7 तहको लागि चाहिँ राज्यभर हो भने 5 तहको लागि चाहिँ जुन प्रदेशको लागि भर्ने हो त्यही प्रदेशको लागि हो है। यो कुरा ख्याल गर्नु पर्यो। अब यहाँ परीक्षणकालको अवधिको कुरा छ, 1 वर्ष पुरुषको, महिलाको हकमा 6 महिना। सहायक स्तर पदको लिखित परीक्षा लोकसेवाबाट तोके बमोजिम सम्बन्धित प्रादेशिकमा हुनेछ भन्ने कुरा रहेको छ। अब लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगसँग समन्वय गरी पछि प्रकाशन गरिन्छ भनेको छ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन भनेको छ। यी विभिन्न कुराहरू समावेशीको लागि के के कागजात चाहिन्छन् त्यो कुराहरू पनि यहाँ लेखिदिएको छ, तपाईँहरूलाई आवश्यक अनुसार हेर्न सक्नुहुन्छ। अब अपलोड गर्नुपर्ने कागज के के छन् यहाँ कुराहरू छन्, जेपिटी फर्मेट, जेपिजी फर्मेटहरूको विभिन्न कुराहरू रहेका छन्, यी सबै चाहियो तपाईँहरूलाई। अब अनलाइन दरखास्तमा समस्या भए सम्पर्क गर्न सकिने भनेको छ र यसरी चाहिँ नेपाल विद्युत प्राधिकरणले भारी सङ्ख्यामा विज्ञापन प्रकाशन गरेको छ। तपाईहरुको तयारी के छ, सुरु गर्न सक्नुहुन्छ है। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो युट्युब च्यानल र फेसबुक पेजलाई फलो गर्नुहोला। Thank you.